हेलो हेलो हेलो, नमस्कार सबैजनालाई नमस्कार। फेरि मेरो यात्रा सुरु भयो, भ्लगको यात्रा। अब सबै सामानहरू सबै प्याक भइसक्यो। प्याक गर्दैछु नु, हाम्रो छोरोलाई हतार भइसक्यो त्यहाँ। अनि अब मेरो यात्रा चाहिँ अब रुमदेखि सुरु भयो। ब्यागहरू सबै सामानहरू प्याक भएर सुरु भइसक्यो गाइस। अब ट्याक्कै म यहाँदेखि बाटोमा हिँड्दै गर्दाखेरि, अब गाउँ जाँदाखेरि बाटोमा सबै कुराहरू देख्दै हेर्दै गर्नु होला, सबै कुराहरू देखाउँछु। अनि प्लस तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला र भिडियोहरूलाई कस्तो लाग्यो हजुरहरूलाई त्यो भिडियो चाहिँ यसो कमेन्टमा चाहिँ छोड्न नभुल्नु होला भन्न चाहे। मसँगैको सहयात्री हुनुहुन्छ उहाँहरू चाहिँ गाडी आइसक्यो, बाहिर गाडी आइसक्यो अरे, अब निक्ल्यौँ होइन। सहयात्री हुनुहुन्छ छोरा टाटा गरिदेऊ त, टाटा टाटा गरिदेऊ, टाटा टाटा खै टाटा गरिदेऊ, ऊ आन्टीलाई टाटा गरिदेऊ, आन्टीलाई टाटा टाटा टाटा, हामी आउँछौँ बस्नु भन है, टाटा गर। यहाँ पनि यसो झोला प्याक भइसकेको छ, यहाँ टाटा गर्दै हुनुहुन्छ, प्याक भइसकेको छ। हाम्रो गाडी चाहिँ यही हो। अब यो गाडीमा म जाँदैछु गाउँ गाइज होइन। टक्कै हजुरहरूलाई टक्कै फाइनल गाडी सामानहरू प्याक भइसकेको छ। यो बोइलरहरू छन् गाउँमा लिने हो, ठुलो बनाउने। दुईजना यहाँ रुँदैछन्, यो पनि नोटिस गर्नु होला। यहाँ यिनीहरूको आँसुको लागि पनि यसो सान्त्वना दिइदिनु होला। अब 2-3 दिनभित्र आउने पनि किन रुनु पर्यो, अनि 2-4 दिनको लागि आउने पनि किन रुनु पर्यो गाइज, सम्झाइदिनुहोस् त।
ओइ ल माइलाई
बाई
बाई बाई
अहिले यहाँ आएपछि बाई गयो।
ल टाटा। अब यहाँ यस्तै हो बसाइ, अनि घर ज्वाइँ यस्तै हो गाइज। यो कस्तो फिल भइरहेको छ?
छ नि त अङ्कल, छ नि त, के छ फिलको
फिल चाहिँ यस्तै हो।
ले अब यहाँ
कुरा नगर्नु।
काखमा बस्दा त रमाइलै फिल हुन्छ होला होइन।
रमाइलो यता
प्रिन्सलाई कस्तो फिल भइरहेको छ भन्दैछ र?
डबल भन्दा त्रिपल।
मलाई यहाँ तिरपल फेरि
I feeling so fly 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 वाला भन्ने गीत छ त, त्यही फ्लाई।
म त फेरि भन्न सक्दैन फेरि। प्रिन्स के भयो अरे? यहाँभित्र होइन, भित्र चल्ला।
न्यानो मेरो झोलाको गुडिया ल्याउनु
यतै आउले हाल्यो फेरि।
डराउँछ अलिक, उयो हिम्मत गर्छ।
पिँडो खै छ पिँडो। ए दिनभर भनेको त्यहाँबाट लग्दैन।
फेरि हात हाल त। प्रिन्स के छ, के छ?
के छ?
ननिकल भाइ, बाहिर मर्छन् है। ए गाइस, हामी घर जाँदा जाँदै सपिङमा छिर्यौँ, सपिङ गर्नुपर्ने अरे अब घर जाँदा जाँदै। अनि हाम्रो सपिङ गर्ने हो भने त्यो हिरोलाई ओहो डेन्जर गाडी चलाउँदो रहेछ नि त केटाले। ल यस्तो छ यहाँ गाइस, हामी सुपकुना पुग्न लाग्यौँ। अब
खायो अब कस्तो
यस्तै हो, गाउँमा जाने भयो। यस्तो गाडी हाम्रो गाउँमा जाने जस्तो हो गाइस।
हामी अब सुब्बाकुना जान लाग्यो।
यतिखेर ढिलो गर्ने मान्छे,
ए यस्तो गर्मी छ नि, के गर्ने, कालो भइजान्छ टाउकोमा।
सुर्खेतको भ्यू हेरौँ गाइस।
अब
खाडो मान्छे भन्छ।
तेरो राम्रो भयो भने मेरोमा, मेरो राम्रो भने तेरोमा गाइस।
कालो कालो भए पनि
कालो भए पनि गोरो भए पनि
कालो भए पनि गोरो भए पनि केटी कोही पनि
केटी कोही भेटिँदैन,
सटर र कोठा खाली छन् गरी
भेटिन्नन्, कालो भए पनि गोरो भए पनि कोही हेर्दैनन् अनि भन् क्या अझै।
हेर्दै हेर्दैन, कोही हेर्दैन।
मैले भने होइन, फेरि मसँग नहेर, उसले भन्दैछ, उसले फेरि मैले भने भनेन फेरि।
क्या ल्याने?
यता दुई लाल चोटी
सोपाकोना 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 हेर मेरो चस्मा, मेरो चस्मा कसले मिलाइदियो?
सोपाको न होइन क्या, सुब्बाको न हो लौ। म त पुरै ऊ होला जस्तो भइरहेको त हो, के हो यस्तो?
यस्तै होला जस्तो भइरहेछ यहाँ।
हेरौँ यस्तो छ अब म चाहिँ
अब के भन्ने, आफ्नो त फेरि जिम्मेवारी धेरै छ। अब तिनवटा बोकिया यहाँ माथि अझ एउटा बोक्न। फाइनली राकम पुग्यौँ। राकममा यसो रोडमा यस्तो पानी, यो अर्ग्यानिक पानी, टक्कै धारा, ट्याक्कै अर्ग्यानिक पानी। आहा, खाँदा कस्तो कम मजा होला यो चिसो पानी खाँदाखेरि। हाम्रो चिसो पानीसँगै टक्क पिरो चाउचाउ। यो कति रुपियाँको हो पिरो चाउचाउ?
दिन्न अनि म ओन्ली 120।
खै देखाएर कस्तो हुँदो रहेछ यहाँ। यो भाइ यस्तो पिरो चाउचाउ यो मात्र 25 रुपियाँको अरे।
20 हौ, 5 रुपियाँ बढाइदिएको आज म
ए 20 रुपियाँ, 20 रुपियाँको अरे।
बसिरहनु।
यहाँभित्र पनि खुवाइपाइ भइरहेछ। अहिले गाडीमा भोमिट गऱ्यो भने चाहिँ यिनीहरूलाई सबलाई निकाल्छ बाहिर अहिले। हुँदैन। उताबाट।
तपाईँ गलत रास्ताबाट आउनुभयो,
तर पनि चल्लाले च्या च्या गरी त रहेछ नि यार, चल्लाको यार बितोडा भइसकेको छ गाइज। गाइज फाइनल्ली छेडा भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ, अब पुग्दैछौँ।
बाटो खाली गर्न चाहना
अब ऊ त्यहाँ छेडा, तल भेरी है, हामी जाँदैछौँ टक्कै।
खेडा बजार फाइनली जाजरकोट सिमानामा पुग्यो।
फाइनल्ली पुग्यो हामी। अब सुर्खेत सिमाना कटेर चाहिँ जाजरकोटको सिमाना टच हुँदैछ।
पुगिसक्यो,
अब त्यहाँ छेडा बजार पुगेर टक्कै के के खाने, के के हुन्छ, के के पाइन्छ सबै है भिडियोमा हुन्छ त्यहाँ।
सबै एक एक गर्न
गइसक्यो।
यार मलाई यार
हामी जाजरकोट सीमा प्रवेश गर्दैछौँ।
सीमा प्रवेश भइसक्यो त यो जाजरकोट हो।
भइसक्यो। ए
ल फाइनल let's go छेडा बजार गाइस, छेडा बजार
पुगिसक्यौँ।
पुगिसक्यौँ फाइनल्ली बजार। यो चाहिँ छेडा बजार। म छेडामा पुगेँ। मलाई त लास्ट गाह्रो भइरहेछ गाइस यार, गाडीमा, सानो गाडीमा धेरैजना लास्ट गाह्रो भइरहेछ। अब हाम्रो यात्राको साथीहरूलाई ल भन के के भयो अरे आउने बेलासम्म यहाँ?
चाउमिन खानु आउँदाखेरि पुरा छोट्नु, कसरी हिँड्ने म त यही सम्झेर अहिले यहीँ पुरा ढलान जस्तो भइसक्यो।
धेरै धेरै फुर्सद छैन तेरो। के के भयो
मेरो त बब्बाल छ, सास मात्रै बाँकी छ।
सास
सरलाई, के के भयो त?
मेरो त एकदम चिल लाइफ छ, यस्तै हो भने चाहिँ सिधै सगरमाथा उडान हान्ने,
आरोहण गर्न सजिलो हुन्छ जस्तो लाग्यो नि।
सगरमाथा आरोहण गर्ने,
हजुरको के के भयो त सर? हजुरको के भयो
उहाँ पनि चिलमा हुनुहुन्छ, हावा आइरहेछ।
सगरमाथा आरोहण हान्ने प्लानमा छन् दुई, होइन?
ओ यहाँ अर्ग्यानिक है, अर्ग्यानिक। म मात्रै होला, मेरो त खासै ठिक छैन है, खासै ठिक छैन मेरो चाहिँ खासै।
सर्ट पुरा सर्ट खुल्लेर दादागिरी देखाइराख्नु भएको छ।
छेडामा आएर माछा खानुपर्ने गाइस, तर माछा खान मिल्दैन। यदि हजुरहरू यसो छेडामा आएर आउनुहुन्छ भने छेडाको स्पेसल चाहिँ माछा रोटी
मिठो हो।
फेरि नछुटाउनु।
नछुटाउनु होला हजुरले चाहिँ। हामीले चाहिँ हामीलाई खाना नमिल्ने भएको कारणले दही रोटी खाँदैछौँ, अब के गर्ने, भाग्यमै छैन त्यस्तो छ गाइस। त्यही भएर चाहिँ हजुरले आउनुभयो भने चाहिँ नछुटाउनु होला गाइस है।
हामीलाई यो सबै रोड हिँडेरै क्रस गरे हामीले, जति पिच छ त्यो सबै हिँडेर पछि गाडी आएर
ल स्पेसल छेडा किन भने ल हेरौँ।
यो हाम्रो छेडा, यो
अनि मामा होला न।
ल यो छेडा
छेडाले
ऊ त्यो तलको त्यो चाहिँ त्यो छेडाएर त्यो देख्नु पऱ्यो
छेडेछ नि हो, तल छेडेको भाग देखाउनु नि, त्यहाँबाट देख्यो त्यो
धेरै नलगायो जाला फेरि मोबाइल तल।
छेडेको त्यो के
ल।
हाम्रो कर्णालीलाई, हाम्रो नदीलाई भनेपछि मैले म भेरै छेरेर जान्छु। बुढो अवस्थामा भए तापनि म अहिले जुवाना छ भने भेरी छेरेर गएको हो।
हो
भेरी कर्णालीमा, कर्णालीले बारी भाले भेरीलाई बारी भाले कर्णाली हाम्रो जुनिचाँदेको गाउँपालिकाले छेडेर गएको हो। भेरी भन्ने छेडा भन्ने यही नै हो, छेडा नगरपालिका भन्ने यही नै हो हजुर।
भेरी छेडा भन्ने, त्यही भएर छेडा भन्ने। तैँले काठ बगाएर ल्याउँछस् अनि गाजर बगाएर ल्याउँछस्, गन्ध म केही पनि ल्याउँदिनँ भन्यो।
हो, तैँले गाजर बगाएर ल्याउँछै, ढिङ्गा डङ्गा ल्याउँछै, त्यो गन्ध है, म भेरी केही पनि ल्याउँदिनँ भनेर भन्यो।
भन्दाखेरि उसले चाहिँ देखाइदियो होइन,
उहिले चाहिँ देखायो मेरो तमका दिएको भन्दाखेरि उहिले हाम्रो जुनिचाँदे गाउँपालिका बताएको अघि आग्रा भनिरहेको छु, छेडेर गयो।
बाट आएको खोलाले छेडेर।
यहाँको बाग्रा
लेकतिर छु माया।
मेरो त जता कतै कुहिरोले ढाकिन सेतै देखिया भयो, केही देखिया भएन।
यो
क्या दियो हौ, यही त हेर हाम्रो कहाँ गरे
बुढाबनु चेकपोस्ट भनेर राखेँ म अलिकति।
अन्ना
गाइस आएर कुहिरो लागेर केही पनि देखेको छैन,
यार। बल्ल गाउँ आए जस्तो फिल भयो है। ल कहाँ मोबाइल मुखभित्रै छिराउनु लाग्यो यार।
बल्ल गाउँ आए जस्तो फिल भयो।
साउन मासको कालो साउनमा कालो
अवस्था यस्तो छ भित्रको। हाम्रो यहाँ मध्यपश्चिम राजमार्गको बाटो भेटेर यति हो, नत्र सब भल्लिन्थ्यो एक रे अर्कोमा जान्थे। गाइस कस्तो फिल भइरहेछ, पुरै केही पनि देखिन्न यार।
भोलि पिकनिक उठाछन् भन्ने त भोलि गर।
फाइनल्ली चाहिँ अब हाम्रो गाडी सकिएर चाहिँ अब पैदल यात्रा हाम्रो सुरु भयो। अब यहाँबाट टाइमिङ चाहिँ अहिले चाहिँ 7 बज्न लागिसक्यो, 6:30 भइसक्यो। अब अहिले पुगिन्न, 4-5 घन्टा लाग्छ अझ घर पुग्न चाहिँ। हिँड्ने मान्छेलाई हामीलाई त 6 घन्टा नै लाग्छ होला।
हालत चाहिँ हाम्रो यस्तो छ।
हालत चाहिँ यस्तो छ, अब के गर्ने, पानी परेर अगाडिसम्म गाडी थियो, गाडीमा केही थिएन। अब त यस्तै प्लास्टिक ओढ्ने, छाता ओढ्ने यस्तै भइसकेको छ।
यस्तो हालत हुन
अब आधी घन्टा जति हिँडेर बास बस्नु पर्ला। मेरो आमा यस्तो छ गाइस, यही खोलाले गर्दा हाम्रो उन चढ्ने हो, हामी बास बस्नु चाहिँ पारिपट्टि है।
आमामामामा गाई।
लैजा लैजा कि लैजा भनेर यसलाई फेरि नयाँचोटि देखेको यो खोला, त्यही भएर फर्स्टचोटि पनि धेरै एक्साइटेड भइरह। फाइनल्ली गाइस आजको भिडियो यति नै। म अब यहाँ अहिले आएर म बसिसकेको छु। अब यहाँ खासै अब राति पनि भइसक्यो। अब रातिमा भिडियोहरू पनि खासै अब सुट गर्न त्यति राम्रो पनि मानेन। अब तपाईँले हेर्दै हुनुहुन्छ मेरो अनुहार कस्तो आइरहेछ। अब हामीले फेरि गाउँको त यस्तै त हो नि बसाइ, अब फेरि यस्तै हो सुताइ। हाम्रो यहाँ म्याम हुनुहुन्छ, हाम्रो यता सर, अनि एकजना म्यामले यता उ गर्दै हुनुहुन्छ। अरू पानी परेर गाइस लास्ट उ भयो, त्यही भएर फाइनली चाहिँ आएर हामी बास बस्ने ठाउँमा चाहिँ सुरक्षित बस्यौँ। आजको भिडियो यति नै गाइस। नेक्स्ट डे चाहिँ म भोलि भिडियो लिएर आउँछु। अब मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे चाहिँ लाइक, कमेन्ट, सेयर, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अब म चाहिँ अब यात्रामा हिँड्दा थिएँ गाइज, अब त्यो हिँड्दा अब बाँकी चाहिँ अब बाटोमा जति सके जति सम्भव थियो त्यति देखाएँ। अब मान्छेलाई कस्तो हुन्छ भने भ्लग बनाउनलाई प्रायः अब मैले फिल गरे अनुसारले चाहिँ आफ्नो नै साधन भयो भने चाहिँ अब आफ्नै तरिकाले भिडियोहरू अब मन परेको ठाउँमा रोकेर बनाउने यताउता चाहिँ हुन्छ। तर आफ्नो चाहिँ अब अरूकै गाडीमा चढेर आउनुपर्ने, अब आफूसँग साधन नहुँदाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। अब कहिलेकाहीँ
त्यही पनि अरूकोमा भए पनि अलिक काखमा राख्नु त्यसैलाई नपर्ने।
भिडियो बनाउँदा बनाउँदा अब गाडीमा अब गीतहरू बजाइदिने अनि यताउता भइदिने, अब त्यसको चाहिँ फेरि कपिराइट इस्युहरू आउने भएको कारणले गर्दाखेरि अब मैले चाहिँ त्यो चाहिँ अब उयो गरेन, त्यस्तो भिडियोहरू चाहिँ मैले राखेन गाइज। अनि त्यही भएर त्यस्तो भिडियोहरू पनि मैले कति भिडियोहरू राम्रो राम्रो भिडियोहरू पनि डिलिट गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि अब कपिराइट अब अरूलाई गाना बजाइदिएको मान्छेलाई नबजाऊ पनि भन्न नमिल्ने। अनि सो अब त्यही तरिकाले चाहिँ अब जहाँ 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 जति जति सकेँ मैले त्यति बनाएँ। तर अरू पनि राम्रो राम्रो ठाउँको खिचेको भिडियोहरू पनि डिलिट गर्नु पऱ्यो गाइज। अब मैले अहिलेसम्म 3टा स्टिक पाइसकेको छु। अब त्यही भएर पनि सायद मैले यो रेकर्ड गरेको भिडियो पनि म आज हाल्न पाउँदैन, 17 गतेभन्दा पछि नै हो। अनि त्यही भएको कारणले गर्दाखेरि अब 17 गते भन्दै सेड्युलमा मेरो दुईवटा भिडियो अलरेडी नै छ। म नेपालगञ्जबाट आएको भिडियो छ एउटा, एउटा चाहिँ मैले नेपालगञ्जमा गेमिङ स्पोर्ट गरेको भिडियो छ। अब त्यो दुईवटा भिडियो आइसकेदेखि पछि चाहिँ मेरो यो भिडियो आउँछ होला गाइज। अब भिडियो चाहिँ कस्तो लाग्छ हेरेर हजुरहरूले सल्लाह सुझाव, अब मैले कतै एडिटिङमादेखि लगेर हरेक कुराहरूमा कतै कमी कमजोरीहरू भेटाउनु भयो भने चाहिँ मलाई एकदम सल्लाह दिनु होला, कमेन्टमा भन्नु होला यहाँनिर यस्तो भएर रहेछ भनेर म सुधार्ने प्रयास गर्नेछु। अब नयाँ नयाँमा त यस्तै हो, अब मलाई खासै एडिट गर्न पनि राम्रो आउँदैन, अनुहार पनि खासै राम्रो आएको छैन गाइज, धेरै बोल्न चाहेन मैले। अब बिहान फेरि नेक्स्ट डे चाहिँ भोलि बिहान भिडियो हुँदैछ। अब म आज चाहिँ बिच बाटोमा आएर बसेको छु है गाइज।